राष्टिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको आजै पोखरामा बहस हुने भएको छ। हिजो हालेको मुद्दामा आजै बहस हुने, आजै फैसला आउने भनेको छ। यो विषय पनि आजको यस श्रृङ्खलामा हामी चर्चा परिचर्चा र बहस गर्नेछौँ। त्यसै गरी गगन थापा प्रधानमन्त्री बन्ने भनेका छन् र ओलि कामचोर देखिएका छन्। यो विषय पनि आजको श्रृङ्खलामा हामी चर्चाको विषय रहनेछ। त्यसै गरी आशिका तामाङलाई हतगडी लगाएर भक्तपुर प्रहरी कार्यालयले अझ पक्राउ गरेको छ। काठमाडौँ गौशालापछि भक्तपुर प्रहरीले पनि पक्राउ गरेको छ। यो निन्दनीय छ। यो विषय पनि हामी आजको यस श्रृङ्खलामा चर्चा परिचर्चा र बहस गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। दर्शकबिन, पहिलो श्रृङ्खलातर्फ लागौँ। पहिलो प्रसङ्ग रहेको छ आज रबि लामिछानेको पोखरामा फैसला आउने भएको छ। हिजो मात्रै माघ 14 गते रबि लामिछानेले कास्की जिल्ला अदालतले 65 लाख धरौटी मागेको भन्दै र त्यो विरुद्ध र 65 लाख विरुद्ध कास्की जिल्ला अदालत 65 लाख धरौटी राखेको भन्दै त्यो विरुद्ध रबि लामिछानेले पोखरा उच्च अदालतमा उनले मुद्दा दायर गरेका थिए, निवेदन पेश गरेका थिए। मलाई त्यो धरौटी मन नपरेको हुनाले, मलाई मेरो इच्छा नभएको हुनाले मलाई साधारण तारिकमा राखिदिनुको लागि म अनुरोध गर्छु भनेर उनले मुद्दासहित निवेदन पेश गरेका थिए उच्च अदालतलाई। र त्यो उच्च अदालतको आज फैसला आउने भएको छ। आज हुन्छ भन्ने सकभर सम्भावना बढिरहेको छ। हिजो पनि पत्रकार प्रमोद न्यौपानेले लाइभबाट भनिरहेका थिए कि भोलि रबि लामिछानेको त्यो आजको जुन मुद्दा हालेका छौँ हामीले 65 लाख त्यो धरौटी विरुद्ध जुन मुद्दा हालेका छौँ त्यो विरुद्धको फैसला आजै आउने सम्भावना छ भनेर प्रमोद न्यौपानेले पनि भनेका छन्। र त्यसै गरी यो समसामयिक विषय छ र आजको श्रृङ्खला हामी यसै विषयमा केन्द्रित भएर हामी भनिरहेका छौँ। र त्यससँगै रबि लामिछाने अन्य ठाउँहरू पनि मुद्दा हाल्दैछन्, एकपछि अर्को मुद्दा हाल्दैछन् भन्ने पनि हामीले स्रोतका दाबी गराएको छ। हामीलाई रबि लामिछानेले अब पोखरा उच्च अदालत मात्र होइन कि रबि लामिछानेले अब काठमाडौँ पाटन उच्च अदालतमा, त्यसै गरी बुटवल उच्च अदालतमा पनि मुद्दा हाल्ने भएका छन्। किनभने 65 लाख कास्की, त्यसै गरी 60 लाख काठमाडौँ, रूपन्देही 1 करोड, यो त हदभन्दा पार भइसक्यो। 2 करोड 25 लाख पुगिसक्यो धरौटी नै। किनभने जहाँ सरकारी सहकारी ठगी गरेका छन्, सहकारी सचिवहरू छन्, उनको भन्दा दोब्बर चाहिँ यहाँ, दोब्बर होइन कैयौँ गुणा बढी यहाँ धरौटी मगाएको छ। जुन सचिव हुन्, जुन सदस्य छन् सहकारीका, उनलाई बस 10 लाख, 3 लाख, 4 लाख मात्र यहाँ धरौटी मागेर रबिलाई भने 1 करोड 60 लाख 65 लाख धरौटी मागिरहेका छन्। यति धेरै धरौटी माग्नु आखिर के का लागि, के कारणका लागि भनेर यति बेला रबिलाई धरौटी मन नबुझेको भन्दै उनले उच्च अदालतहरूमा मुद्दा दायर गरिरहेका छन्। र कुनै पनि एमालेका नेताहरू भनिरहेका छन्, कुनै काङ्ग्रेसका नेताहरू भनिरहेका छन् कि कास्कीबाट त 65 लाखमा छोडियो, त्यसपछि काठमाडौँ जिल्ला अदालतमा 60 लाख धरौटीमा छुटियो, त्यति बेलासम्म ठिक्क थियो। तर रूपन्देही अदालत जब 1 करोड भन्यो तब यिनीहरूको होस आएछ, दिमागमा होस पलाएछ। 1 करोड भनेपछि बल्ल अहिले मुद्दा हाले, बल्ल आछी आछी भयो भनेर एमालेका नेताहरूले पनि भनिरहेका छन्। वाह, कति राम्रो विरोध गर्न खोजेका, जहाँ तहाँ पनि विरोधै विरोध छ। हेर्नुहोस् त, रबिले मुद्दा नहाले पनि 2 करोड 25 लाख कहाँबाट ल्यायो रबिले भन्ने हुन्थ्यो, तर अब रबि मुद्दा हाल्यो त्यो 2 करोड 25 लाख कहाँबाट ल्यायो भन्ने त बाटो छैन, त्यो कुनै प्रमाण छैन। तर अब चाहिँ के भन्नुपर्छ भने जब कास्कीले 65 लाख भन्यो केही फरक परेन, जब काठमाडौँ जिल्ला अदालतले 60 लाख भन्यो केही फरक परेन, अहिले रूपन्देही अदालतले जब 1 करोड भन्यो तब रबिलाई फरक पर्यो भनेर एमालेका नेताहरूले भनिरहेका छन्। हेर्नुहोस् कति विरोध गर्न खोजेका रबि लामिछाने जहाँ गए पनि विरोधै गरिरहेका छन्। हेर्नुहोस् त, तपाईँ रुनुहोस्, रुनुहोस्, अहिले रोइहाल्नुहोस्, अह रोएको छैन, अहिले रोइहाल्नुहोस्। रुनुभयो भएन नि, रुई भएन, किनकि रुनै आएन तपाईँले। हो, रबिलाई पनि अहिले सहकारी ठग हो, सहकारी ठगै हो, यो सहकारी ठगेकै हो, सहकारी ठग हो भनेर मात्र हुन्छ। जसरी तपाईँ रुनुभयो, मैले भने तपाईँ रुनुभयो भएन नि। हो, रबिलाई पनि यी फसाउनेवालाहरूले सहकारी ठगको ट्याग मात्र दिएका हुन्, भनेका मात्र हुन्, तर प्रमाण भने कहीँ कतै मिलेको छैन, मिलाएको छैन। म पनि भन्छु नि, तपाईँ रुनुहोस् भनेको छु मैले पनि, तपाईँ रोएको आँखामा आँसु लगाउन सक्छु एडिट गरेर, म यहीँ गरेको देख्न सक्छु, म पनि सबै मिलाउन सक्छु एडिट गरेर पनि, तर त्यही भएको छ रबि लामिछानेको मुद्दामा पनि, अरू केही भएको होइन। त्यही भएको हुनाले प्रमाण मिलेको छैन। मैले बारम्बार तपाईँले त्यही भनिरहेको छु। आज माघ 15 गते को समाचारमा रबि लामिछाने आज पोखरामा नै छन्। पोखरामा उनले हिजो हालेको मुद्दाको फैसला आज आउने सम्भावना छ, आज हुन्छ, फैसला हुने सम्भावना छ, सुनवाई आज हुने सम्भावना बलियो रहेको छ। हेर्दै जानुहोस्, हामी थप अपडेट दिने नै छौँ विषयमा। अर्को प्रसङ्ग रहेको छ गगन थापा प्रधानमन्त्री बन्दै ओलि कामचोर भनेर। यो प्रश्न निकै इन्ट्रेस्टिङ रहेको छ। अहिले प्रधानमन्त्रीको दौडधुममा छन् गगन थापा, उर्फ गगने, बाख्रा चोर पनि भन्छन् गगनलाई। र यो गगन थापा अहिले प्रधानमन्त्रीको दौडमा छन्। उनले आफ्नै सरकारलाई पनि अहिले जुन प्रधानमन्त्री भएका केपी ओलीले छन्, केपी ओलि कामचोरै हुन्। केपी ओलि भन्दा त हामी अहिलेको प्रधानमन्त्री भन्दा हामी काङ्ग्रेसका म नै राम्रो चलाउँछु, राम्रो चलाउन सक्छु भनेर गगन थापा उर्फ गगनले भनेका छन्। हेर्नुहोस् त, गगन थापालाई प्रधानमन्त्री बन्ने इच्छा त रहेछ भन्ने यहाँबाट बुझ्यो नि। अब काङ्ग्रेस सम्हाल्ने भनेकै गगन थापाले हो। देउबा बुढा हुनुभयो, आर्जु छिन्, आर्जु केही पनि चल्दैन। बस चल्ने भनेको आर्जुलाई बचाउनको लागि षड्यन्त्र भुटानी शरणार्थी काण्डमा मात्रै बच्ने हुन् आर्जु, अरू केही मुद्दामा पनि बच्न सम्भवै छैन। अब उनी प्रधानमन्त्री हुनै सक्दैनन्। उनीहरू जे भए पनि परराष्ट्र मन्त्री, गृहमन्त्री र स्वास्थ्य मन्त्री हुन बाहेक केही छैन, वनमन्त्री हुन बाहेक केही छैन। त्यही भएको हुनाले अब गगन थापा प्रधानमन्त्री बन्ने दौडमा छन्। गगन थापा नै अब प्रधानमन्त्रीको दौडमा हुनेछन् र प्रधानमन्त्री बन्छु भनेर पनि उनले एउटा कार्यक्रममा जुन अहिले गाउँघरमा हिँडिरहेका छन्, कार्यक्रम गर्दै हिँडिरहेका बेलामा उनले भनेका छन् कि यो सरकारभन्दा हामी आफै नै प्रधानमन्त्री सरकार आफै हामी राम्रो चलाउन सक्छौँ भन्ने हामीलाई आशा छ, मलाई भरोसा छ, चलाउन सक्छु भन्ने मलाई आशा छ भनेर गगन थापाले भनेका छन्। हेर्नुहोस् त, दुई तिहाईका सरकारमा पनि अहिले बाध्यताले सरकार चलाइरहनु भएको छ। हुन त प्रधानमन्त्री बन्ने रहर त यता गगनलाई पनि रहेछ भन्ने बुझियो। त्यसै गरी अहिले ओलीलाई कामचोर भनिरहेका छन्, जतातता गयो ओलि कामचोरै कामचोर भनिरहेका छन्, किनभने अहिले देशव्यापी भ्रमणमा छन्, गाउँघर पुगिरहेका छन् ओलि र भाषण गर्दै भनिरहेका छन् कि मलाई बिरामी भएकै होइन, म बिरामी भएकै होइन, मलाई कुनै व्यक्तिले मलाई हाच्छिउ रुगाखोकी लाग्दा पनि कोही मेरा विरोधीहरूले त मलाई आइसियुमा पुगेको छ, बेड भर्नै भएको छ भनेर भनिरहेका हुन्छन् भनेर पनि ओलीले भनिरहेका छन्। यससँगै अर्को प्रसङ्ग रहेको छ, समाजसेवी आशिका तामाङलाई अहिले काठमाडौँ गौशाला प्रहरी कार्यालयले छोडिसकेपछि, धरौटीमा 12 दिनपछि छोडिसकेपछि आशिका तामाङलाई छुटे लगत्तै हतगडी लगाएर भक्तपुर प्रहरी कार्यालयले लगिसकेको छ। यो कहाँको नियम हो, कहाँको कानुन हो, यस्तो गर्न पाइन्छ भन्ने कुरा चाहिँ अहिले उठिरहेको छ। यस्तो गर्नु सरासरै गलत छ, यो सही नसक्नु हो। यो देशमा कानुन छ कि छैन भन्ने पनि, कानुन कतिसम्म मरेको छ भन्ने पनि हामीले पत्ता लगाइसकेका छौँ। यो कानुन, रबि भन्छन् नि, कानुन मरेको छैन, मरेको छैन, म बुझ्छु, म जित्छु, कानुन मरेको छैन भन्छ नि रबि, तर कानुन साँच्चै पनि मरेको छ। कानुनलाई जीवित गर्नको लागि न्यायालयले, न्यायाधीशहरूले बचाउनु पर्छ। न्यायाधीशले बचाए मात्र हामी जनताहरू, 3 करोड नेपालीहरू हामी न्याय मरेको छैन भन्न सक्छौँ। र त्यसै गरी आजको अपडेट यति नै। थप अपडेट लिएर हामी उपस्थित हुने नै छौँ। क्यामेरामा हिमानी सेट्टी साथ दिँदै म लोकेन्द्र बोहरा छुटिन्छु। हवस्, नमस्कार।